Hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So म हजुरहरूको सामु फेरि पनि आइसकेको छु नयाँ अपडेट लिएर। सो हजुर बुल्गेरियामा हुनुहुन्छ अथवा बुल्गेरिया आउँदै हुनुहुन्छ भने यो अपडेट हजुरहरूको लागि हो। सो स्टार्ट गरौँ है त अपडेट। सो आजको अपडेटको टपिक रहेको छ डिटेल्स एबाउट बुल्गेरिया। यसको मतलब हामीले बुल्गेरियाको सम्पूर्ण डिटेल चाहिँ यस भिडियोभित्र कभर गर्नेछु। सो स्टार्ट गरौँ है त। सो सबैभन्दा प्रथम चाहिँ के छ भन्दाखेरि बुल्गेरियाको म तपाईँको जियोग्राफिकको बारेमा अलिकति नलेज दिनेछु। सो बुल्गेरियाको चाहिँ मैले पनि खासै आफै त याद गरेर होइन, मैले पनि सर्च गरेर नै हो। सर्च गरेर चाहिँ म हजुरलाई भन्छु। सो बुल्गेरियाको चाहिँ सामान्य परिचय गरौँ है त। सो सामान्य परिचय के छ भन्दाखेरि आधिकारिक नाम, बुल्गेरियाको आधिकारिक नाम चाहिँ गणतन्त्र बुल्गेरिया हो, रिपब्लिक अफ बुल्गेरिया। अनि त्यसपछि यसको राजधानी चाहिँ सोफिया। अनि त्यसपछि यो महादेश चाहिँ, यसको महादेश चाहिँ युरोप, दक्षिण पूर्व युरोप, बल्कन क्षेत्रमा पर्छ। अनि त्यसपछि यसको क्षेत्रफल रहेको छ करिब 1,10,994 वर्ग किलोमिटर। अनि त्यसपछि यहाँको जनसङ्ख्या रहेका छन् करिब 6देखि 7 मिलियन, अर्थात् 60देखि 70 लाखजना यहाँका जनसङ्ख्या रहेका छन्। र यहाँका आधिकारिक भाषा के रहेको छ भन्दाखेरि बुल्गेरियन। इङ्ग्लिस चाहिँ एकदमै कम मात्रामा बोल्छन्, 1% 2% जनाले मात्र इङ्ग्लिस बोल्छन्, नत्र धेरै सबै बुल्गेरियन नै बोल्छन्। अनि त्यसपछि यहाँको मुद्रा रहेको छ लेबा। पहिला चाहिँ लेबा नै थियो, तर 2026मा चाहिँ अफिसियल्ली युरो चल्न थालिसक्यो। सो अहिले चाहिँ लेबा चाहिँ लगभग हटिसक्यो नै, चल्दै चल्दैन भनौँ, युरो नै चल्न थालिसक्यो। सो यहाँको चाहिँ समय क्षेत्र चाहिँ इस्टर्न युरोप टाइम रहेको छ। अनि त्यसपछि दोस्रो नम्बरमा चाहिँ के रहेको छ भन्दाखेरि यहाँको भौगोलिक अवस्था। यहाँको भौगोलिक अवस्था चाहिँ बुल्गेरियन बल्कन प्रायद्वीपमा अवस्थित छ। यहाँको चाहिँ भौगोलिक अवस्था चाहिँ बुल्गेरियन बल्कन प्रायद्वीपमा अवस्थित छ। सो पूर्वमा चाहिँ कालो सागर रहेको छ, मतलब ब्ल्याक सी। अनि यहाँको छिमेकी देशहरू के के रहेको छ भन्दाखेरि उत्तरमा चाहिँ रोमानिया, दक्षिणमा चाहिँ ग्रिस र टर्की, र पश्चिममा चाहिँ सर्बिया र उत्तर म्यासोडोनिया रहेको छ। अनि त्यसपछि यहाँ पहाड, मैदान र समुद्री तट सबै पाइन्छन्। मतलब यहाँ चाहिँ पहाड अनि त्यसपछि मैदान र समुद्री सबै हामीले देख्न सकिन्छ। अनि त्यसपछि प्रमुख नदी चाहिँ दानुबे रहेको छ। यहाँको चाहिँ एकदमै प्रमुख नदी चाहिँ दानुबे नदी रहेको छ। अनि त्यसपछि अब चाहिँ यहाँको इतिहासको बारेमा चाहिँ म अलिकति हजुरलाई ज्ञान दिन्छु। मतलब यहाँको इतिहास चाहिँ बुल्गेरिया युरोपको सबैभन्दा पुरानो देशहरूमध्ये एक हो। मतलब सबैभन्दा पुरानो देश पनि भन्छन् यहाँको मान्छेहरूले, युरोपकै सबैभन्दा पुरानो देश। अनि त्यसपछि यसको स्थापना करिब सन् 681मा भएको थियो। अनि त्यसपछि मध्ययुगमा चाहिँ शक्तिशाली साम्राज्य थियो बुल्गेरिया। मध्ययुगमा चाहिँ एकदमै शक्तिशाली साम्राज्य थियो। अनि त्यसपछि सन् 1400को आसपासमा, मतलब सन् 1400को आसपासमा ओटोमन साम्राज्यले कब्जा गर्यो। मतलब बुल्गेरियालाई सन् 1400को आसपासमा ओटोमन साम्राज्यले कब्जा गरेको थियो। अनि त्यसपछि सन् 1908मा चाहिँ स्वतन्त्र राष्ट्र घोषणा भयो बुल्गेरिया। सन् 1908मा स्वतन्त्र राष्ट्र घोषणा भयो बुल्गेरिया। अनि दोस्रो विश्वयुद्धपछि कम्युनिस्ट शासन आयो। मतलब दोस्रो विश्वयुद्धमा बुल्गेरियामा कम्युनिस्ट शासन आयो। अनि त्यसपछि सन् 1981 पछि लोकतन्त्र व्यवस्था सुरु भयो। सन् 2007देखि युरोपियन युनियनको सदस्य भयो। मतलब सन् 2007मा बल्ल बुल्गेरिया युरोपियन युनियनमा प्रमाणित भएको थियो। 7 नम्बरमा चाहिँ के छ भन्दाखेरि शासन व्यवस्था। शासन व्यवस्था बुल्गेरियाको के छ भन्दाखेरि बुल्गेरिया एक संसदीय गणतन्त्र हो।
राष्ट्रपतिको भूमिका औपचारिक हुन्छ। प्रधानमन्त्री सरकार प्रमुख हुन्छ। यहाँको प्रधानमन्त्री सरकार प्रमुख हुन्छ। सो 5 नम्बरमा चाहिँ अर्थतन्त्र है त। बुल्गेरियाको अर्थतन्त्र के छ त? यहाँको मुख्य उद्योग चाहिँ कृषि, पर्यटन, खनिज, सूचना प्रविधि यहाँको चाहिँ मुख्य उद्योग। र गहुँ, मकै, सूर्यमुखी प्रमुख बाली हुन्। यहाँको चाहिँ गहुँ, सूर्यमुखी प्रमुख बाली भनेर चाहिँ मानिन्छ। र यहाँको चाहिँ पर्यटन, समुद्री तट र पहाडी क्षेत्र महत्त्वपूर्ण आय स्रोत हो यहाँको चाहिँ। सो 6 नम्बरमा चाहिँ संस्कृति र परम्परा है त। बुल्गेरियन सांस्कृतिक, साङ्गीतिक र नृत्य र परम्पराले पोसाकका लागि एकदमै प्रसिद्ध छ। परम्परागत लोक सङ्गीत र नृत्य निकै लोकप्रिय छन्। यहाँको परम्परागत साङ्गीतिक र लोक निकै यहाँको चाहिँ एकदमै प्रसिद्ध मानिन्छ। र यहाँको प्रमुख धर्म रहेको छ पूर्व ओर्थोडक्स इसाई धर्म। मतलब यहाँको चाहिँ प्रमुख धर्म चाहिँ पूर्व ओर्थोडक्स इसाई धर्म रहेको। अनि त्यसपछि प्रसिद्ध पर्व चाहिँ यहाँको बुल्गेरियाको प्रसिद्ध पर्व चाहिँ बाबा मार्ता रहेको छ। प्रसिद्ध पर्व मार्च 1 वसन्तको स्वागत पर्व, मतलब मार्च 1मा चाहिँ वसन्तको स्वागत पर्व पनि मनाइन्छ यहाँ। सो 7 नम्बरमा छ पर्यटन स्थल। अब बुल्गेरियाको पर्यटन स्थल के के रहेको छ त? सो सोफिया भनेको चाहिँ राजधानी सहर भइहाल्यो बुल्गेरियाको। अनि त्यसपछि प्लोभदिभ भनेको चाहिँ प्राचीन सहर भनेर चिनिन्छ। सोफिया चाहिँ राजधानी भनेर चिनिन्छ भने प्लोभदिभ चाहिँ प्राचीन सहर भनेर चिनिन्छ, किनभने प्लोभदिभमा चाहिँ पुराना पुराना सङ्ग्रहालयहरू छ, एकदमै ओल्ड टाउन भनेर पनि छ त्यहाँ प्लोभदिभमा। सो प्राचीन सहर भनेर प्लोभदिभलाई चिनिन्छ। र नेसेबार चाहिँ ऐतिहासिक समुद्री सहर भनेर चिनिन्छ। यो चाहिँ युनेस्कोमा UNESCO को सूचीमा पनि पर्छ। सो रिला मोनस्टरी, मतलब रिला मोनस्टरी चाहिँ प्रसिद्ध धार्मिक स्थल भनेर चिनिन्छ रिला मोनस्टरी। अनि त्यसपछि ब्ल्याक सी कोस्ट भनेको चाहिँ समुद्री पर्यटन भनेर चिनिन्छ। अनि त्यसपछि आठौँ नम्बरमा रहेको छ रोचक तथ्य। रोचक तथ्यमा चाहिँ बुल्गेरिया सिरिलिक लिपि प्रयोग गर्ने देश हो। सिरिलिक अल्फाबेट प्रयोग गर्ने देश हो। अनि त्यसपछि दही योगर्टको उत्पत्तिसँगै बुल्गेरिया सम्बन्ध रहेको मानिन्छ। मतलब दही योगर्टको उत्पत्तिसँग बुल्गेरियाको सम्बन्ध एकदमै राम्रो छ। अनि यहाँका मानिसले टाउको हल्लाएर हो र होइन जनाउने तरिका अरू देशभन्दा फरक हुन्छ। मतलब यिनीहरूले हो यसो यस्तो गर्छन् भने होइन, यस्तो यस्तो गर्छन् भने हो भनेर चाहिँ यहाँको चाहिँ फरक किसिमको तरिका छ भन्न खोजेको। सो यति नै हो आज डिटेल एबाउट बुल्गेरियाको बारेमा छ। सो हजुरलाई चाहिँ भिडियो चाहिँ के कस्तो लाग्यो, लाइक, सेयर, कमेन्ट गरिदिनु होला। धेरैभन्दा धेरै त सेयर गरिदिनु होला भिडियोलाई। अनि त्यसपछि हजुरलाई चाहिँ कस्तो टाइपको भिडियो चाहिन्छ, अपडेट चाहिन्छ, कमेन्टमा गएर लेखिदिनु होला। म त्यस्तै टाइपको अपडेट हजुरहरूको सामु ल्याउँछु। सो आजलाई यति नै। ह्याट्स अफ साइनिङ राम होरा भ्लग्स। जय नेपाल, जय बुल्गेरिया, धन्यवाद।